So hey guys, welcome back.
अनि भने आज भएन नि के कति भयो क्या।
आज हामी यहाँ चारजना छौँ। आफ्नो आफ्नो परिचय दिउँ त।
मेरो नाम मन्जिल गौतम। मेरो नाम हरिहरन।
मलाई त चिनी होला नि।
उसलाई त अब हिरो भइहाले। अनि हामी आज सुन्दरी जल जाँदैछौँ।
चिनी होला।
धेरै पछि धेरै पछि भेट भयो होइन, हाम्रो कति 6 महिनापछि भेट भयो।
धेरै पछि भेट भयो। 6 महिना।
त्यसपछि हामी अब अलिकति रमाइलो गर्न भनेर जाँदैछौँ र हामी जाँदैतर्फ के के हुन्छ सबै कुराहरू त आउँदै गर्नेछ, त्यसको लागि सी you soon है त। सो हाम्रो यात्राको सहयात्री एउटा यहाँ हुनुहुन्छ बेनेली, हाम्रो कति 6 लाखको बाइक हो उहाँको, र त्यस्तै गरी अर्को यहाँ सस्तो बाइक पनि छ।
विदेशमा
अहिले सबैभन्दा सुरुमा चाहिँ हामी पेट्रोल पम्प जानु छ।
दुईटा रेडी भएको म भिडियो खिच्छु।
यो हाम्रो 6 लाखको बेनेलीले 10 किलोमिटरको माइलेज दिन्छ, त्यही भएर सबैभन्दा सुरुमा ट्याङ्क फुल गर्नु छ, त्यसपछि हामी लागिन्छ। सो हामीले यहाँ पेट्रोल भरिसकेका छौँ र मैले यो मोबाइल चाहिँ अब बस्नेतको हातमा हस्तान्तरण गरिदिन्छु। ऊ पछाडि बस्छन् र उसले के के खिच्छन् उसको हातबाट देख्नुहुन्छ है त।
मैले देख्ने। ए ए है है हरि हरि कति खुसी भयो हेर हेर खुसी भएको। वाइ वाइ पानी भिड भयो, अब भलाक बनाउनु पर्यो।
केटाहरू कहाँ गए?
खै यार कहाँ मऱ्यो तिनी लर्काउँदै पुरा।
6 लाखको बाइक हो नि त,
अँ
महँगो बाइक हो नि त, अगाडि जानै पर्यो।
अँ अनि त्यो त त्यति नगरे त कहाँ खाएको पच्छ र बाइकको तेल हालेर भाइ। केटाहरू धेरै अगाडि गएका यार। कुन गाडी? यो गाडी?
होइन,
यो गाडी। बजारको पनि के बेनेली खोज त मुन्टो।
यिनीहरूलाई भाग्यले साथ दिएको हो कि बाइक कडा हो कि राइडर कडा हो कि?
किन राइडर कडा भन्दा नि अब यस्तो स्पिडमा ओभरटेक हान्छन् मान्छेले, अनि चाहिँ काट्छन्, म कस्तो डर लाग्छ।
सो गाइज, हामी चाहिँ अहिले चाबेल चोक आइसकेका छौँ, देख्न सक्नुहुन्छ। अब यो चाबेल चोकबाट चाहिँ हामी बौद्धतर्फ जान्छौँ र हामी आफ्नो मित्रहरूलाई कुर्दैछौँ। उनीहरू बेनेलीमा आउँदैछन् पछाडि, हामी उनीहरूलाई कुर्दैछौँ।
अँ त्यही त,
अब छिटै नै उनीहरू आउने बित्तिकै हामी बौद्धतिर प्रस्थान गर्छौँ है त। तिमीलाई के भन्नु छ?
केही नै छैन यार।
केही छैन?
भिडियो चाहिँ गरिरहेको त्यो होइन,
सिटार होइन, यो के हो?
एउटा केही न केही त हो, बजाउने चिज हो के रे।
केही न केही त हो।
के हो त गाइस, यस्तो हेर्दैछौ त्यहाँ उयो ए त्यो के अरे चल्छ र अरू त्यहाँबाट ट्याक्सी टेके होला त्यो के अरे साइलेन्सर। गाइस हामी
बिचरा हरि यता उता खत्तमै गएको छ।
मजाले कुन्नी केटा चढ्नु हरिको डकुमेन्ट्री हुन्थ्यो हाम्रो भिडियो भन्दा नि ल म डकुमेन्ट्री गर्ने मान्छे म।
कता हो? कता हो?
तलतिर अरे पछि पछि हिँड
यिनीहरूलाई पनि थाहा छैन कि
के बालै भए पनि छोडिदिनु हो।
यहीँको त बिहे लाग्यो। आँखा झिमिक मान्छे कहाँ
आँखा झिमिक यस्तो खाली त बाटो देखिँदैन क्या।
हामीलाई फेरि त्यस्तो खाली बेला पनि अगाडि कोही आएर रोकिदिन्छ के।
हाम्रो त कुवा जाउँ ध्यान गर्नु।
बेनेलीको लेभलमा मिट गर्नु पर्छ।
त्यो त फेरि फेरि 4 लाख खटाएर फेरि
6 लाख 6 यो 6 भनिसक्यो के
होइन, 4 4:50। ए 6 बजिसक्यो, छ है, छ है, कसैले नडाँट्ला यहाँ अर्कै छन्।
यही बाटो ठिक छ, यही बाटो, बाटो यही हो।
अँ ए माका हामीले यिनीहरूलाई हेर्ने, यिनीहरूले हामीलाई हेर्ने, कसलाई हेरेर नि
उता अगाडि हेर,
रिगाली नगर।
है। अँ राम्रो बाटोदेखि छिर्दियो क्या छ नि हुन्छ नि अलिकति।
सुन्दर जाने बाटो यही हो, पर बाटो हो, माथि उक्लेर खोलाको बाटो छ नि, खोलाको बाटो त जाने हो।
सो गाइज हामी हराइयो, हामी अर्कै बाटो आइएछ। जता राम्रो बाटो देखियो त्यतै आइयो, तर खास नराम्रो बाटो चाहिँ जानुपर्ने रहेछ, त्यतातिर चाहिँ रहेछ हाम्रो गन्तव्य। सो अब हामी यहाँबाट युटर्न लिन्छौँ र फेरि हामी आफ्नो 5 किलोमिटर पछाडि गएर उताबाट अर्को बाटो लाग्छौँ है त। के छ, के भन्छौ तिमी?
यो बेच
खास कसको गल्ती थियो यहाँ? खास गल्ती कसको?
हुन्छ नि, एउटा बाटो राम्रो छ भन्ने गाडी हालिदिने,
कति दौडाएको थिएँ,
अनि बाटो राम्रो छ भन्ने गाडी हालिदिने नि यार।
त्यही भने
यिनले यसो भन्थ्यो अझ यो बाटो हुँदै सोधौँ, नत्र भने त म यो बाटो त सुस्त त चलाउन्न क्या भन्छन् अझ त्यहाँ।
100 भन्दा कममा त हिँड्दै हिँड्दैन यिनी मान्छे। सो गाइज हामी पानी पऱ्यो है, पानी देख्न सक्नुहुन्छ, ठुलो पानी पऱ्यो। त्यस कारणले हामी यहाँ अब ओत लाउनलाई एउटा खाजा घरमा आएका छौँ। अनि बाटो हराइयो पनि, यता जाने भनेर आएको, गेट बन्द छ, बाटै रहेन रहेछ। अनि के गर्नु अब?
यस्तो के सुइँ दौडाउँछन् होइन, यस्तो यस्तो सर हिँड्नु
खालि घरि त्यो के भन्छ
यिनी अँ बत्तेर बाइक कति बेलाको अटाउनु सकिरहेन, पुरा नाचिरहन् पछाडि।
खालि यसो खालि कतिले पछाडि एउटा हातले पछाडि नाच्छ, कतिले अगाडि यसो गर्छ।
त्यो नाचिरहन होइन कि यसो भन्छन्, अगाडिको मेरो यता दुःख भन्छन्, त्यहाँबाट म पछाडि के मिलेन भन्थ्यो नि, सातो लगिदिन्छ मेरो पछाडि बस्नाले त एक्सिडेन्ट हुनै पर्छ, नत्र बस्छ नि मान्छे।
हुन्छ नि।
होइन मैले झन्डै यो खुट्टाले होइन क्या त आज पछाडि त टेक्ने पछाडि गएको
लास्ट चाहिँ स्ट्रगल गरिरहेको थियो कि अँ त्यो टेक्निकलाई तिमी तान्न खोज्छौ त तानिँदै तानिँदैन।
त्यो टेक्निक अझै त्यस्तै छ होला, अझै तान्ने
त्यही साइलेन्स
मैले गाली गरेँ क्या, हल्ले थिएँ नि त, मैले गाली अनि छोडेको अनि त्यत्रो स्पिडमा छ यार
ए
त्यो साइलेन्सर माथि खुट्टा
बाइक त्यहाँ हल्लिरहन्। साइलेन्सर होइन त्यो, त्यसको त्यो घुम्ने हुन्छ नि, जहाँ नट पसी हुन्छ नि त्यहाँ टेकिरह।
बिचरा
डराउने होइन, यिनसित डराउँछु, यिनले चलाएर त डराइन, अब यिनसित डराउने।
डरायो त।
सकेन कि कति प्रयास गर्यो।
आउँदै आएन कि त्यो जुत्ताले भेट्दै भेटेन क्या आज।
होइन कि हल्लिएको अरे मलाई फेरि के भयो भन्ने भयो कि म त के टायर सायर के अरे उस पङ्चर सन्चर भएपछि हल्लिन्छ नि त लास्टै।
होइन कि त्यो खोल्न खोजेर चाहिँ बहुत उ भइरहेको थियो कि आशा लाग्यो।
निकाल्छ।
कपाल त लास्टै झार देखेर बस्न होला यार यो सब।
मैले गर्दा कसरी
तिमीले काट्नै देखिन नि त मलाई।
होइन अहिले त बरु ठिक छ, अनि हिँड्ने बेला त त्यस्तै नै थियो।
जति राम्रो कपालमा नि त्यही जोमेटोको हेलमेट लाउने हो कि होइन?
यो चाहिँ काट्न पर्ने
त्यस्तो हो क्या साइड।
यहाँ नेटै छैन।
छ नि त।
रातो हेलमेट भएको भयो अझ।
रातो थियो क्या त्यो लगिदियो क्या हेलमेट।
कसले?
अरूको थियो, अरूको लाएर हिँडेको थियो।
टक्क माथि हुन्छ।
ल ट्याक्कै भने।
फाल्दैन फाल्दैन।
ट्याक्कै छ कि यो कहाँ देखिन्छ? उल्टो देखिन्छ कि कसो देखिन्छ कि?
छिटो गर एउटा।
डाटा मेरोमा छ,
छ।
खोला नि त अनि
डाटा मात्रै छ कि पैसा।
पैसा छैन।
अनि डाटा त
पैसा
पैसा त मसँग हो क्या, डाटा अन गर क्या।
पैसा वाला मान्छे हो कि
गाइस हामी चिया खान त आयौँ, तर मसँग चाहिँ पैसा छैन। मसँग त के यहाँ पेट्रोल हालिदिएको नि उहाँहरूले हो सबै, अनि अब यहाँ आएको नि यो चिया खाएको नि उहाँहरूले हो। म त जस्ट एउटा यात्री मात्रै आफ्नो आफ्नो गन्तव्यतर्फ।
यात्री होइन कि त्यसलाई भिखारी भन्छ। अलि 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 बढी सुन्यो त्यही नि।
त्यो अलि कट गरौँ ल होइन,
त्यसलाई काटाइहाल्नु।
जे होस् यात्री हो, गन्तव्यतर्फ जाँदैछौँ होइन। गाइस एउटा ठुलो उकालो पार गरेर आयो। हाम्रो साथीहरू चाहिँ उताबाट तान्दैन कि भन्ने हिसाबले उताबाट आउनुभयो, तर सजिलै तान्ने रहेछ। मेरोले तान्यो भने उहाँको 6 लाखले त नतान्ने कुरा हुँदैन है। अब त्यही भएर उताबाट आउँदै हुनुहुन्छ, हामी वेट गर्दैछौँ। Let's see. जे होस् हामी कुनै ठाउँ चाहिँ आयौँ, कहाँ आयौँ ठ्याक्कै थाहा छैन। दृश्यहरू राम्रै छ, पछाडि सल्लाहघारी रहेछ, यहाँ एउटा ठुलो मन्दिर पनि रहेछ।
मन्दिरमा त देखेको थिएँ यत्रो। ल अब हिँड्न लागेको भेट्यो। स्क्याम पो हान्दैन हामीलाई त।
अलिक चिच्याउनुपर्छ, यो आवाज जाँदैन कि अलिक।
हो र केटाहरू त कटे त यार, उहाँ पुगिसके।
त्यो पुरै टायर चिप्लिन्छ के,
तर कन्ट्रोल गरियो यार तिमीले।
त्यो त गर्नै पर्यो, नगरे त गइहाल्छ गाडी। जो स्केट भन्छ त्यसलाई भन त,
के तास्नु पर्ने भएछ क्या, पाल परेर चाहिँ चिसो पाल परेछ क्या।
सुन्दरी जल चिसा पानी होइन,
हो र इधर चाहिँ सिट छ सेन्सर हाने तिमीले।
म अट्छु क्या मेरो चाकी
यहाँ म पछि त अझै एउटा मान्छे अट्छ यहाँ त।
त्यो निकाल्यौ नि है तिमी त्यो दुईतिरै त्यो टेक्ने के।
के के निकाल्यो के यो हो कि यो गयो भने यो जुत्ताले भेट्दै भेट्दैन।
अघि ओह्राला नि हल्दै थिएँ नि मलाई, उस लिप्दै थिएँ।
होइन
खै हडा म नि गाडी गाडी। नाइस यार। अब हामी कहाँ छिर्ने हो हेर्दैछौँ है, कता कता छिर्ने हो।
सो गाइज
त भूतै देखिँदो रहेछ यार, त्यो हेलमेट नलाउने भने त यार हेलमेट लगाउँछु म।
हामी आइपुग्यौँ तर
हामी आइपुग्यौँ सुन्दरी जलको बेसमा। अब यहाँबाट हामी उकालो चढेर माथि जानेछौँ र त्योभन्दा अगाडि रोक न रोक,
मैले नदेखाएको म त ठ्याक्कै पठाएर राइडरै देखि
त्योभन्दा अगाडि या अब केही खानेकुराहरू लिएर जाने कि भन्ने हाम्रो कुरा भइरहेको छ।
छ तर पैसा चाहिँ 1 रुपियाँ पनि छ।
अनलाइन पनि होला नि, अनलाइन हुन्छ।
ब्याङ्कमा त जति छ, we are rich.
छ अनि पैसा फेरि।
यसो गरौँ न त,
अनि
अलिकति केही त लगाऊँ। सो गाइज माथि केही खानुको लागि हामी यहाँ किन्दैछौँ र पेमेन्ट अहिले पनि उहाँले गर्दै हुनुहुन्छ, म त एक यात्री मात्रै हो। किन्न त किनियो गाइज, तर पेमेन्ट गर्नको लागि चाहिँ अब क्यास हुने कुरा भएन। पेमेन्ट अनलाइन गर्न लागेको डाटा चल्दै चलेन, एकदम यो जङ्गलको उमा छौँ कि बिचमा, त्यही भएर पनि टावर टिपिरहेको छैन र पेमेन्ट भइरहेको छैन। कोसिस जारी छ, let's see. म यहाँ टावर खोज्दै अलि यतातिर किनारतिर आइरहेको छु। Let's hope for the best. Guys bike त माथिसम्मै जाने रहेछ, हामीलाई थाहै भएन। अहिले त मान्छेहरूले लगिरहेको छन्, थाहा भएको भए बाइकमै जानुहुन्थ्यो। गाइज हाम्रो साथीहरू चाहिँ कहाँ पुग्नु थाहा भएन, हामी चाहिँ यहीँ तल छौँ। हाम्रो बस्ने दौडिन थाले, कहाँसम्म दौडिन्छन्, ठाडै उकालो छ।
हेलो
गाइज हामी आयौँ बस्ने
आयौँ होइन, अझ माथि छ, कस्तो आयौँ र?
होइन, बिचमा तिमीहरूसँग आयौँ भनेको हराएको थियो कि तिमीहरू यहाँ। कस्तो भयो दौडेर आउँदाखेरि, थकै लाग्यो किन?
तिमीले सेयर गर्यौ होइन?
उनको हो क्या?
मेरो भएको यो।
म त यिनले सेयर गरेँ, अचम्म माने कि यिनले सेयर गरे भन्थ्यो।
गाइज मेरो ललिपप भुइँमा झरेर फुट्यो। गाइज हाम्रो साथी बस्ने जबदेखि जिम जान थाले तबदेखि हामीलाई न केही भारी बोकाउँछन्, झोला नि आफै बोकिरहेछन्, यो पनि आफै बोकिरहेछन्।
अनि हाम्रो के भन्छ कार्गो
उहाँबाट दौडिँदै आउने नि यिनी नै, केही भए बाइक धकुल्नु परे पनि यिनी नै।
बाइक सार्न पऱ्यो यिनी।
हजुर हजुर भयो। चिज कुराहरू हामी यत्रो
100 रुपियाँ आउँदैन।
हरि भन्दै त के भयो अरे,
हाम्रो चाहिँ यहाँ के भयो भन्दा पेमेन्टको लागि अनलाइन सिस्टम रहेन रहेछ, अब क्यासै चाहियो, त्यही भएर हामी रोकियौँ। अब
फर्किने हो हामी फेरि यहाँबाट।
क्यास नै चाहियो, क्यास हामीसँग छैन,
चन्दा भन्नुपर्छ क्या त्यहाँ कटौरी ल्याएर। Only cash, no credit.
उधारो पनि हुँदैन रे। माथि आइयो।
अँ त्यति मात्रै होइन, मणिपुरबाट भने लास्टमा तिरियो नि त।
अँ तिरियो नि, के होस्
अनि जस्तो जुगाड भएर अरूसँग मागेर सेवाबाट पठाएर 500 हाम्रो आज नेपाली रुपियाँमा नै 400 रुपियाँको भ्यालु चाहिँ 500 भएको छ, 100 रुपियाँ चाहिँ एक्स्ट्रा चार्ज लाग्यो।
हो जुगाड गरेर।
हल्का बोरो भएको नभए पानी राम्रो पानी। हाम्रो अब मन्दिरबाट चाहिँ एउटा क्यामेरा निस्किसकेको छ, अब चाहिँ भिडियो ट्याक ट्याक बन्दैछ।
नयाँ कुरा त होइन, त्यही गयो भनेर
यहाँ चाहिँ जे होस् एउटा झर्ना चाहिँ रहेछ। जे होस् सुन्दरी जल आउँदाखेरि उकालो चाहिँ राम्रै चढ्नु पर्दो रहेछ। तिमीलाई के भन्ने यार यो भिडियोको भन्नु खोजे आजको यो हाइकिङको मेन मान्छे के भन्छन् त्यसलाई?
मान्छे के
त्यो जस्तै आयोजक त होइनौ तिमी होइन?
म यात्री हुँ।
होइन, यात्री त हामी चारजना हौँ, त्यसमध्ये नै टिमको के भन्ने तिमीलाई लिडर? हाइकिङमा रोल चाहिँ फरक फरक छ, कोही बाइक लिएर हिँड्ने छन् भने कोही कार्गोको काम गर्छन्, सामान बोकेर हिँडिरहन् होइन, कोही भ्लग खिच्ने, कोही क्यामेरा लिएर फोटो खिच्ने, कोही चाहिँ आफ्नै शरीर मात्र खिच्ने पनि छन् हाम्रो हाइकिङमा चाहिँ। हामी चाहिँ अब एउटा यहाँ यो सूचना टाँसिएको छ, यसमा चाहिँ लेखिएको के छ भन्दा जोखिमपूर्ण क्षेत्र प्रवेश निषेध। यो भन्नुको अर्थ के लाग्छ मेरो हिसाबमा भन्दा, प्रवेश नाम भएको मान्छे चाहिँ यहाँ निषेध जस्तो लाग्छ मलाई। अब हामी आउँदै गर्दाखेरि अब कुन ठाउँ आयो चाहिँ एक्चुअली थाहा छैन, तर जे होस् ठाउँ चाहिँ राम्रै छ। अब हामी आउँदै गर्दाखेरि चाहिँ यो सुन्दरीमाई मन्दिर प्रवेशद्वार भन्नेनिर आइयो र यतापट्टि चाहिँ अब के छ, सायद ड्याम छ होला, त्यति जान्छौँ होला सायद हामी।
भर्खर मुख धोएको कस्तो राम्रो देखिए म होइन, यो पनि राम्रो देखियो भर्खर पानी खाएको।
पानी खाएर राम्रो होइन, मान्छे चाहिँ एउटा नेचुरल्ली राम्रो भन्ने हुन्छ, तर त्यो चाहिँ म छैन, मलाई थाहा छ।
होइन यार, हरि लास्ट क्युट छ।
गाइस ल हामी चाहिँ अब ड्याम नै जाँदैछौँ।
बस्नेतलाई पौडी खेल्न मन लाग्यो अरे यहाँ।
अब यसलाई पौडी खेल्न मन लाग्यो, तर पौडी खेल्न मन लागेन, यसलाई पौडी खेल्न चाहिँ आउन्न, त्यो चाहिँ मलाई थाहा छ।
म
ल भन गाइज, यो माथिबाट पानी गएकोलाई चाहिँ स्पिलवे भन्छ। ड्याम भरिएर त्यसको लेभलभन्दा माथि पानी पुग्यो भने माथिबाट खस्छ, जुन स्ट्रक्चरलाई स्पिलवे भन्छ।
के गर्ने यार गर्छु यार,
जाऊँ न हामी रमाइलो गरौँ। हामी न पनि त्यहाँ होइन कि हामी यस्तो भिडियो भर्टिकलमा नगर न होरिजेन्टलमा गर।
Sorry for the inconvenience. This is Hari Aryal. होइन ए यो मान्छे भन्ने मन्जिल गौतम हो, यसको नाम मन्जिल गौतम हो। यसलाई त चिन्ने हो।
हामी खानी त खानी बस्ने गरौँ।
ए बम बोक्ने होइन, बम बनाउनु जस्तै यो मान्छे।
होइन, कस्तो मलाई देखेर होला कि बम भनेको
ओके, केही न केही त इलिगल छ।
केटा त डिसेन्ट हिँड्यो भने त तिम्रो त कमसेकम जुत्ता सुत्ता लाऊ, चप्पल सप्पल के
अनि
हो यत्तिकै झाओ चप्पल
अरे।
हेर त, हेर त, चप्पल लाएर कपाल।
कपाल कपाल यस्तो छ।
ए बा, हामी इनोसेन्ट छौँ गाइस।
मन्दिर पौडेल बनाउन नागरिकता नै।
अब पौडेल गराउँछ बरु मन्जिल फेर्न मिल्छ।
अँ मन्जिल त फेर्न मिल्छ।
त्यसको त बाउ फेर्नु पऱ्यो नि।
पहिला पहिला बाउको नाम फेर्नु पर्यो, त्यसको लागि
अँ
होइन, बाउको नाम थिएन होइन कि बाउ नै फेर्नु
हजुर।
ओके,
हो क्या?
के भन्दा नि, हुन्न भन्ने के भन्ने।
माथि जाने र क्लासको कलेजको ग्रुप आउनु
सो अब हाम्रो फाइनल डेस्टिनेसन यहीँ रहेको छ। अब सुन्दरी जलको ड्यामसम्म चाहिँ आइपुग्यौँ। यहीँ तल ड्याम छ, एकचोटि यसो देखाउ त। अब यता देखाउ।
एउटा ग्रुप बसिरहेको छ तल होइन, जुम गरेर देखाएँ यिनी ग्रुपलाई।
हो
बानी गरेर त के गर्छ
अब योभन्दा माथि चाहिँ हामी गइँदैन, किन भन्दा 5:30 बजीसम्म भित्र त्यहाँ तल झरिसक्यौँ भन्नुभएको छ।
किन भन्दा अँध्यारो नै भइसक्यो।
अनि घर जानु परेन, 4:40 भयो भर्खर भने त।
कति बज्यो अहिले?
त्यो म त यिनलाई छोडेर घर नै जान्छु अरू। अनि
घर त सबैले जानु छ, तिमीलाई छोडेर।
मलाई छोडेर तिमी घर जानु।
तिमीलाई छोडेर म जाने होला नि, ल्यापटप मैले लेख्नु पऱ्यो फेरि, ब्याग लेख्नु पऱ्यो मेरो साथी।
त्यही त। खेर
ए अँ,
अनि त्यही भन न, शिवापुरी रे सुन्दरीजल जान होस् या जतासुकै जान होस्, बर्खामा हिँड्नु चाहिँ राम्रो, किन भन्दा
बर्खामा हिँड्दा जुका लाग्ने समस्या हुनसक्छ।
एउटा त्यो मात्र न त
तर जुका चाहिँ लाएन भने एउटा पनि लाएनन्।
अहिलेसम्म चाहिँ जुका भेटेको छैन। हामी हिँड्नेकै छैन धेरै, बाइकमा आयो त्यहाँसम्म, त्यसपछि
बाइकमा आउने ठाउँमा जुका त होइन लाग्दैन, त्यहाँ त जसरी पनि गाडीमै भने आइन्छ नि, त्यसमा जुका लान्छ। आफ्नो थुतुनो देखाइरह।
थुतुनो राम्रै मेरै छ।
त्यो नि हो क्या फेरि यार।
अनि सबसे एउटा
त्यो निकाल निकाल। अब हामी खाजा खान्छौँ। खाजाको नाममा हामीसँग छ लोटी चोकोपाई जुन खाइसक्यो, र अब छ चिप्स।
अनि लट्टु चोकोपाईको कागज मलाई पनि योतिर त किन्दैन यार। नेक्स्ट
बल्ल बल्ल पेमेन्ट गरेर आएको छौँ होइन बस्ने, खानु त पऱ्यो नि
पेमेन्ट
कतिको?
होइन। पेमेन्ट गर्नलाई इन्टरनेटको समस्या क्या।
होइन जहाँ यसो हेर्दा इरान इजरायल लगेर बम
रसिया रसिया
इराकमा बम पड्काउने भयो होइन।
खासमा मन्जिलले खोजेको चाहिँ के हो भन्दा ट्रम्पकी छोरी नै खोजे हुन् बिहा गर्न,
यो
तर
ट्रम्पसँग लागेर चाहिँ एउटा न्युक्लियर वेपन बनाउन्।
सबै इलिगल काममा संलग्न छ यो मान्छे।
त्यस्तो नभनाउनु केटाहरू, मन्जिल जस्तो सोझो कोही छैन।
त्यही होइन यार, हरि त बल्ल राम्रो मान्छे र हरि ठिक छन् कि खासमा।
अँ के
अनि
यिनीहरूले जान्छ नाम बेचेको,
नाम त पाइयो नि भेट्न,
त्यही सोझो मान्छेको नाम त बेच्यो नि।
नाम बेच्नु पाइयो, सोझो मान्छे नाम बेच्नु।
कस्तो शैलीले मन्जिल गौतम भने आफ्नो नाम नलिएर
आफ्नो नाम आएन कि मुखा पऱ्यो भने त म के अरे
म त राम्रै छु त यार, कसो तिमीले त्यस्तो भने यार, खै अलि राम्रो भन्नु त।
राम्रो हुनु होइन कि मन्जिल तिमी हेर्मा त खै के देखिन्छ के देखिन्छ र यार, मैले त्यस्तो नराम्रो देख्दैन।
देख्दै बम बनाउने जस्तो मान्छे देखिन्छ।
त्यो बम बनाएको त्यो कपाल पनि फेरि ऊ जस्तै छ क्या, त्यो बमको वायर बनाउनु जस्तो।
होइन के भयो कि मेरो यार, राम्रो होइन, राम्रो हुने भने त हुन्छु कि होइन, तर आजकल के हो यो राम्रो हुनै मन लाग्दैन यार।
राम्रो भएर देखाउनु होला होइन, देखाउनु केटी नै त्यस्तै छ।
त्यही त देखाउने कोही भएन नि त। लात्ती हान्छु अहिले।
यसो यसो गरेर एकदमै
त्यसरी प्लेयर लिएर अहिले आएर त
मजाले पेले यार। फेरि हो पनि फेरि
हो क्या फेरि? ए मैले ट्रोल बाई गरेँ भन्दै भन्दिनँ क्या, हो कि नै?
फेरि हो क्या, हो क्या होइन?
के भन्छ
हरिले केही कुरा भन्नु नि त्यो हो।
त्यो हो, हामीले टिकट काटेछौँ, काट्यौँ, त्यही त काटे यार, टिकटै भनेको होइन।
हरि सुप्रिमेसी, हरि सुप्रिमेसी। हरिले बोलो त बोलो।
तर आज हाइकिङ भन्दा पनि बाइक राइड चाहिँ धेरै भयो होइन।
भयो होइन यार, कति नै गर्थ्यो होला होइन।
हामी राइडिङ त हो आएको, कहाँ हाइकिङ भनेर बाइक लिएर आइन्छ त नि। त्यही ठाउँै त्यस्तै खोजेर आएको होइन र त हामी।
अँ हो खासमा, तर नयाँ ठाउँै आयो यार आज।
हाइकिङ जाने हो भने त्यस्तै ठाउँ खोजिन्थ्यो र।
म त यता त अहिलेसम्म आएको थिएन।
अँ तर किन रहने
हिँडेपछि नयाँ ठाउँमै आइपुगिन्छ कि हामी सधैँ हराएर।
उतै गयो साली नदी पुग्यो भने केही फरक पर्दो रहेछ।
अँ पर्दैन, त्यही त भने journey is important, destination is not.
Manjul is not important भन्दै कि, त्यही भएर मैले नाम बेच्यायो, फेरि यो पनि काटेँ।
मन्जुली is important. कसैलाई त्यस्तो लाग्छ भने, कसैलाई त्यस्तो लाग्छ भने तल कमेन्टमा मन्जुलाई लेख्नु होला।
यिनले सबै यो सबै हाल्छ नि यिनले फेरि।
Hashtag
यस बस्नु चाहिँ ठिक गर्दैनन् क्या होइन।
बस्नु चाहिँ राम्रो गर्नुपर्ने हो। आस लाग्दा मान्छे हुन् कि यिनीहरू हुन्छ नि जुन त्यो जुन स्कुलमा हुन्छ नि।
कति कालो आयो म यार, छ्या। तर बस्ने झन् त गोरो छु यार।
ए सुन,
यहाँ चाहिँ अब मेहनतको कुरा किन भइरहेको छ भन्दा आज हाम्रो शुक्रबार हो, मङ्गलबारबाट चाहिँ हाम्रो के छ बोर्ड एक्जाम छ, त्यही भएर यहाँ मेहनतको कुरा भइरहेको छ।
बाँदर हेर त
हामी 2 दिन भयो किताबै नछोको। खै हिजो चाहिँ खै के भयो समीर हेर, तँ बसुन्जेल मलाई निद लाग्थेन, तँ गएपछि चाहिँ निदाएँ म।
किन गएको थाहा पाएन मैले त।
के गरिरहेको छौ तिमीले यिनलाई?
यो भएको खै खै
म त
तिम्रो सबै
यार,
छिटै, म तिम्रो भन्दा छिटो निदाएछु जस्तो
सकिने
खै यार समीरले खै भूतै लिएर आउँछ जस्तो लाग्छ क्या आफूसँगै।
लाग्छ
तर यसो गर यार समीर, एउटा पण्डित बाजे खोजेर भूत प्रेत हटाए यार तेरो घरको।
गफ हेर होइन,
त्यो घरमा होइन हो क्या।
अँ निन्द्रा लाग्ने छोडो क्या, कसम लाग्दैन क्या आजकल, किन लाग्दैन?
अँ यिनीहरू त घर पैसा गरेकै होइनन् क्या, गऱ्यो भने ठग्नेवाला बाहुन ल्याएर गरेकै यिनीहरूले, मलाई ल्याए हुन्थ्यो क्या।
होइन अनि जनै नै नलागेको बाहुनले।
यिनलाई लगेको भए हुन्थ्यो। अहिले त घरै रहन्थ्यो।
भन नि त्यस्तो यार, जनै not important क्या, मन शान्त हुन पऱ्यो, मन सफा हुन शुद्ध हुनु पऱ्यो।
हो मन सफा हुनु पऱ्यो।
मन सफा लाउँछु मैले।
अरे आज मलाई जनै नखाउ क्या धेरै यार, मोला हो कति पिरो खाएको र खाउनु नखान्न
त्यहाँबाट एक उएसी त्यो पसिना पसिना आएको गरेर त्यो झन् मलाई एलर्जी भयो जस्तो फिल हुन्छ, त्यहाँबाट लाउँदैन।
खान्न क्या कसैले नि यो नखाउ क्या, तिमी पनि धेरै नखाउ त।
पसिना धेरै आउँछ नि त
कहिले
साँझ उ गरिसकेपछि।
अब हाम्रो गन्तव्य यहीँ सिद्धिएका कारण अब चाहिँ खाजाको टाइम पनि सिधा जस्तो भयो र रात पनि परिसक्न लाग्यो, त्यस कारणले अब हामी फर्किन आँट्यौँ।
पहिला आउँथ्यो अनि पसिना, पुरै चुत्रुके भित्र पनि निक्लिन्छ बाहिर पनि निक्लिन्छ। त्यस्तो नराम्रो जनै बित्दा त
सो गाइज, यो पिरो त्यो सर्कल हेरेर हुने रहेछ कि पिरो खान सक्ने नसक्ने। म अरू सर्कलमा जाँदाखेरि सबैभन्दा पिरो कम खाने भन्ने म हुन्थेँ होइन, यहाँ चाहिँ सबैभन्दा बढी पिरो खाने म भएछु कि। त्यही भएर एभ्रिथिङ is relative के।
गर्दा आज के भयो भन्दा हाम्रो हाइकिङको टाइममा दुईवटा चाहिँ लुपहोल रहेछ होइन, ए दुईवटा चाहिँ हाम्रो चेकिङ पोइन्ट रहेछ, चेक पोइन्ट अथवा जे होस् एउटा डिफेन्डिङ पोइन्ट रहेछ। एउटा चाहिँ हामीले सजिलै ब्रेक गऱ्यो, त्यहाँ कुनै पनि एउटा सेक्युरिटी रहेन रहेछ भने एउटामा चाहिँ सेक्युरिटी थियो, तर हामीले चाहिँ एउटा के पायौँ, एउटा लुपहोल पाइहाल्यौँ जहाँ चाहिँ हामीले ह्याक हानिहाल्यौँ। तर जे भए पनि उस के अरे ठुला बडाको कुरा अनुसार पढ्दाखेरि जहिले नै कोठामा बसेर पढि चाहिँ राख्नु हुँदैन अरे के, पढ्दा पढ्ने भनेर जस्तै दिनभरि नै कोठामा बस्ने, बाहिर ननिस्कने, पढ्न चाहिँ चाहे जेसुकै होस् तर एकचोटि चाहिँ दिनमा आधा घन्टा चाहिँ बाहिर निस्कन पर्छ, किन भन्दा त्यो जसको कारण त्यो ब्रेन चाहिँ लाइक किन होस्।
के अरे कि जुन बेला मैले एमएम क्रिएसनमा कन्टेन्ट बनाउँथेँ नि धेरै, त्यो बेला मेरो बासै बाहिर मात्रै हुन्थ्यो है। जति बेला नै बाहिर सुट गर्न जानुपर्ने, यता जाने उता जाने भन्ने हुन्थ्यो, त्यही भएर भित्र खासै हुन्थेन। तर अहिले जब मैले अर्को नयाँ च्यानलमा कन्टेन्ट बनाउँछु एमपिएस टकमा, त्यो भएपछि फेरि भित्रको भित्र, बाहिर भन्ने कहिले पनि भएन के। म यसरी घुम्न भनेर नआएको भनेको त लगभग वर्षौँ भयो जस्तो लाग्छ मलाई। एक वर्षपछि म यसरी बाहिर निस्केर घुमिरहेको छु आनन्दले। मतलब कुनै कन्टेन्ट त्यति बेला नि एमएम क्रिएसनमा नि कन्टेन्ट बनाउने भन्ने हिसाबले मात्रै घुमियो। यत्तिकै आनन्दले चिलपारामा चाहिँ अलिक समय नै भएको थिएन घुमेको। सो आज फाइनल्ली धेरै पछि चाहिँ त्यो लेभलले जुन मैले सर्ट फिल्म बनाएँ the brake, आफैले इम्प्लिमेन्ट गरेर the brake ल्याएर नै आज यहाँ आइएको छ र वर्थ it, राम्रै रह्यो, रमाइलो रह्यो।
अब अब हाम्रो चाहिँ एउटा चेक पोइन्ट आइसकेको छ, यहाँ चाहिँ आर्मीद्वारा चेकिङ हुनसक्छ र यहाँ भिडियो खिच्न चाहिँ सत्तर मनाइ छ, त्यसैले बस।
हो।
अनि
सो गाइज, हामी माथि पुगेर तल झरिसक्यौँ र बिच बाटोमा एकछिन बस्नेतको फोटो खिच्यौँ र बस्नेत
बस्नेत र बस्नेतका दाजुभाइहरूको
र बस्नेतको अलिअलि साथीहरूको फोटो खिचियो। त्यसपछि अफिसबाट फोन आयो, उठाउने हो कि नै
अफिसबाट फोन आउँछ, के फोन
अफिस भएन
आयो के
अफिसबाट अनि किन 6 बजे आउँछ पनि फोन?
अफिसबाट आयो त अब
के गर्छन्
कसले? काफ्ले त के गर्ने बिचरा?
अफिस भन्छु।
बिचरा यार, अफिसबाट आयो के अरे, अब कुन अफिस हो के थाहा।
कुन अफिस हो?
गाइज, अब चाहिँ हाम्रो फाइनल राइड स्टार्ट भएको छ। उतातिर बेनिली र यतापट्टि अब हामी सस्तोवाला परियो।
रिटर्न ब्याक टु होम।
जे होस्, हामी अब जान्छौँ।
काम गर्ने मात्र हो कि जसरी पनि चढ्ने नि हो। मुद्दा भनेको के
तिमीलाई पो चढ्ने हो, चलाउनेलाई त फरक पर्छ नि।
मैले नि बेरेलीवालामा पुगेर त्यस्तै भन्छु।
सो यही है त, म अब हस्तान्तरण गरेँ बस्नेतलाई।
मैले हो गर्ने। दुईजना केटाहरूले कार सिके, त्यसपछि त मन्दिरले बाइक किनिहालेँ। हुन त कार सिक्नुभन्दा पहिला किनिहाल्थेँ, मन्दिरले चलाउँछन्। अनि हरिले सुरुमा अलिअलि कहिले काहीँ चलाउँछ।
उताबाट रिङ रोड घुमेर जानुभन्दा त त्यही भएर यता आएको हो।
त्यो त हो कि मैले भन्न खोजेको यहाँबाट यो मैले सोचेँ कि बानेश्वर जानलाई त तिनगुनी पुग्नुपर्छ, त्योभन्दा त मैले भनेको थिएँ यहाँबाट रातो पुलको बाटो जाने, रत्न पार्क गयो।
होइन अर्को
फोन गर्छु यसले दाइ मलाई थाहा छैन कि बाटो भन्छ अब के।
अबे यार मलाई केही थाहा भए भनिदिनु।
गाइज, हामी रियुनियन भयो, दुईचोटि हराइएर फेरि पनि यहाँ भेट भएको छ।
फाइनल्ली दुईचोटि हराइयो।
अहिले चाहिँ हामी ठ्याक्कै पशुपतिको गेट अगाडि गौशालामा छौँ। यहाँ रियुनियन भइसक्यो। अब हामी यहाँबाट बानेश्वर जान्छौँ, त्यहाँ गएर फेरि खाजा खाने प्रोग्राम छ है त। सो गाइज, फाइनल्ली हामी बानेश्वरमा बसेर खाजा खाने भन्ने कुरा थियो, तर त्यो गर्न सकिएन। हामी
मलाई न म देखेन यार, कालो भएपछि देखिँदै देखिन्न।
त्यहाँबाट हामी सिधै टेङ्ला फाँट आइयो र यहाँ टेङ्ला फाँटमा खोइ के हो नाम त थाहा छैन, जे होस् यो ठाउँमा है
ए एउटा मिम छ नि, हेरेन? अक्षय कुमारलाई फोटो खिच्दा फेरि ठ्याक्कै यसो गर्छ, यतो हेर।
यो ठाउँमा अस्ति म आएर मुस्ताङ आलु खाएको थिएँ, राम्रै थियो। चिया पनि खाएको थिएँ, राम्रै थियो। सो आज पनि आउँदैछौँ र अब हामी
हेलमेट राख्ने कि भित्र हेर्ने यार, हेलमेट राख्नु
हेलमेट भित्रै लिएर जाने। सो गाइज, हामी यहाँ केही खान भन्दा नि हाम्रो आजको जर्नीलाई इन्डिङ गर्नको लागि, अफिसियल्ली इन्ड गर्नको लागि चाहिँ यहाँ आएको छौँ। र अब आउँदै आएकै क्रममा चिया खाने निर्णय गऱ्यौँ र साथमा एउटा मुस्ताङ आलु खाने निर्णय गऱ्यौँ। त्योभन्दा बढी केही खाइँदैन, किन भन्दा मलाई नि मामा घर बोलाउनु भएको छ, त्यहाँ जानु छ। उसलाई नि घरमा भनिसकेछन् खाना खान, उसको भाइले खाना बनाइसके। हरि त अब भगवान् भरोसामा प्रिमियम मेम्बरसिप लिखिसक्यो मान्छेलाई। त्यो भइसकेपछि अहिलेको लागि हामी यहाँ लाइट खाएर र हाम्रो यात्रालाई अफिसियली इन्ड गरेर पूर्ण विराम गरेर जानको लागि चाहिँ आएका छौँ है त। सो गाइज, हामीले के के खानुपर्ने थियो, चिया आलु सबै खाइयो होइन। अब चाहिँ हामी आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्छौँ। र अब मैले यो मोबाइल चाहिँ जससँग मागेर ल्याएको उहाँलाई लगेर फिर्ता दिनुपर्छ होइन। त्यही भएर अहिलेलाई नै हामी आफ्नो आजको जर्नी यही नै समापन गरेको घोषणा गर्न चाहन्छु है त। र यसैको साथ सभापतिलाई दुई शब्द बोलिदिनु हुन पनि अनुरोध गर्दछु।
आज जे सकुशल घरसम्म अझै पुगेको छैन बोल्न चाहिँ, जो यहाँसम्म चाहिँ सकुशल आइयो, अब त्यही ठुलो कुरो हो।
आयो, त्यही ठुलो कुरो मान्नुपर्छ। ल, यसैको साथ हाम्रो विशेष अतिथि हरि अर्याललाई पनि केही बोलिदिनु हुन अनुरोध गर्दछु।
आज जे जसो भए पनि होइन, दुखम सुखम गयो आइयो, त्यही नै हो, जे होस् रमाइलो भयो।
र यसैको साथ अब हाम्रो प्रमुख अतिथिबाट हाम्रो आजको इन्डिङ स्पिच दिनु हुन म अनुरोध गर्दछु।
म त थाकिसकेँ,
केही दुई शब्द, दुई शब्द।
त्यही त म थाकिसकेँ कि पछाडि बस्दा बस्दा पछाडि दुख्यो मलाई, त्यही भएर आजको लागि डेड एन्ड।
सभापतिबाट यस्तो, प्रमुख अतिथिबाट यतिको चाहिँ आश गरिएन, अलि केही होला जस्तो आश थियो, तर ल ठिकै छ। अब यसैको साथ आजलाई यहीँबाट हामी समापन गर्दैछौँ।